साथीहरू, जस्तो कि आज हामी कति जिपिएले कुन कोर्स पढ्न पाउने भन्ने कुराको बारेमा चर्चा गर्दैछौँ। सबैभन्दा पहिला हामी ह्युम्यानिटिज एन्ड एजुकेसनको बारेमा कुरा गर्छौँ। साथीहरू, ह्युम्यानिटिज एन्ड एजुकेसन पढ्नलाई तपाईँको मिनिमम जिपिए 1.6 आएको हुनुपर्छ र नेपाली, इङ्ग्लिस, सोसल स्टडिज सब्जेक्टमा डी प्लस वा त्योभन्दा बढी आएको हुनुपर्छ। र साथीहरू, यदि तपाईँको एग्रिगेटमा जिपिए 1.6 भन्दा कम छ वा त नेपाली, इङ्ग्लिस, सोसल स्टडिजमा डी प्लसभन्दा कम छ भने तपाईँ ह्युम्यानिटिज वा एजुकेसन लिएर पढ्न पाउनुहुन्न। त्यसपछि साथीहरू, हामी म्यानेजमेन्टको बारेमा कुरा गर्नेछौँ। साथीहरू, म्यानेजमेन्ट पढ्नलाई पनि तपाईँको मिनिमम जिपिए 1.6 वा त्योभन्दा बढी हुनुपर्छ र नेपाली, इङ्ग्लिस, म्याथ, सोसल स्टडिज सब्जेक्टमा डी प्लस वा त्योभन्दा बढी आएको हुनुपर्छ। साथीहरू, यदि तपाईँको जिपिए 1.6 भन्दा कम छ वा डी प्लसभन्दा कम छ भने तपाईँ म्यानेजमेन्ट लिएर पढ्न पाउनुहुन्न। र साथीहरू, यदि तपाईँको जिपिए मिनिमम 1.6 वा त्योभन्दा बढी छ र नेपाली, इङ्ग्लिस, म्याथ र सोसल स्टडिज सब्जेक्टमा डी प्लसभन्दा बढी छ भने तपाईँको लागि म्यानेजमेन्ट एकदमै बेस्ट अप्सन हुनसक्छ। साथीहरू, लास्टमा हामी साइन्सको बारेमा कुरा गर्नेछौँ। साथीहरू, साइन्स पढ्नलाई तपाईँको मिनिमम जिपिए 2.0 हुनुपर्छ। र साथीहरू, यति मात्रै होइन, यसको दुईवटा अझै कन्डिसन छ। एउटा कन्डिसन, म्याथ र साइन्समा तपाईँको सी प्लस वा त्योभन्दा बढी आएको हुनुपर्छ र अर्को कन्डिसन, नेपाली, इङ्ग्लिस र सोसल स्टडिजमा डी प्लस वा त्योभन्दा बढी आएको हुनुपर्छ। साथीहरू, यदि तपाईँहरूको एग्रिगेट जिपिए 2.0 भन्दा कम छ भने र म्याथ साइन्समा सी प्लसभन्दा कम छ, नेपाली, इङ्ग्लिस, सोसल स्टडिजमा डी प्लसभन्दा कम छ भने तपाईँ साइन्स सब्जेक्ट लिएर पढ्न पाउनुहुन्न।